आन्दोलन के को लागि गर्ने भने उसकै व्यवस्था छ, उसकै सत्ता छ, सरकार न चेन्ज भयो हैन। अब एमाले के को लागि आन्दोलन गर्ने भन्दा कुर्सीको लागि केपी ओली फेरि हेर्नुहोस्, प्रधानमन्त्री भन्दा बाहिर त बसै नसक्ने अपराधी हो यो। एउटा कुरो भन्नु राजी, गुको डल्लोलाई गुलाई डल्लो पारे भने लड्डु बन्ला, तर केपी ओली मान्छे बन्न सकेन। नेकपा एमाले बनेका मान्छे मान्छे बन्न सकेनन्, कम्युनिस्ट मान्छे बन्न नसक्ने रहेछ क्या। एउटा मान्छे कम्युनिस्ट बन्छ, एउटा मान्छे एमाले बन्छ, त्यो बनिसकेपछि ऊ कहिले पनि मान्छे बन्न सक्दैन रे।
तर भिड छ देशैभरि, पालिका स्तरमा, गाउँ गाउँमा, दूरदराजमा पनि नेकपा एमाले जिन्दाबाद भनेको छ। यो सरकार विरुद्ध आक्रामक नारा लगाएको छ, संसद बिउताउनु पर्छ भन्ने उद्घोष गरेको छ।
200वटा जति पालिकामा अहिले पनि नेकपा एमालेका जनप्रतिनिधि छन् जो पालिका प्रमुख भएका छन्, त्यहाँ उर्दी जारी गरेको छ जसरी पनि आउनु। बालबाला कर्मचारीसम्म बाल केही फरक पर्दैन भन्दै म कर्मचारी हो तर एमालेको झोले हुँ भन्दै भाग लिएर हिँडेको छ। त्यो बाहेक नास्ता खाजाहरू भनेको त चिट बाहिर आइसकेको छ। 3 लिटर पेट्रोलको कुरा त छ्याप छ्याप्ती बाहिर आइसक्यो। अनि एमालेकै आन्दोलनमा होमिएका युवाहरू बालेनलाई प्रधानमन्त्री बनाउनलाई, अब त बालेन प्रधानमन्त्री यो बुढो हुँदैन, कहाँ एमाले भन्दै झोला त्यो झन्डालाई लात्तीले किल्चिँदै हिँडेको भिडियो यो हेर्नुहोस् एकचोटि।
अझ बालेनलाई पनि दबाब दिने यो आन्दोलन हो भन्ने कुरा छ।
त्यही त, अब बालेनलाई दबाब दिने आन्दोलनमा होमिएका युवाहरूले बालेन प्रधानमन्त्री बन्नुपर्छ भनिसके। के हविगत होला केपी ओली? किन यो हुङ्कार गर्दैछ? मैले फेरि पनि तपाईँलाई भन्दैछु, फेरि दोहोऱ्याउँछु, कसम दोहोऱ्याउनै पर्ने भयो। बरु गुलाई डल्लो पारे लड्डु बन्ला, केपी ओली मान्छे बन्न सकेनन्, देशभक्त बन्न सकेनन्, नेपाली बन्नै सकेनन्। यो अपराधी अपराधमै रमाउने, आतङ्कमै रमाउने। आज हेर्नुहोस् त तराईमा आगो बालेको केपी ओलीको कारणले तराईमा आगो बल्दैछ। यो विध्वंसको जिम्मा कसले लिने? प्रधानमन्त्री हुँदाखेरि पनि चैतमा 2 जनालाई गोली हानेर मार्न लगायो, भदौ 23 गते तपाईँको र 24 गतेमा 76 जनालाई मारेर हत्या गर्यो त्यो केपी ओली। सुन्नुहोस्, आज फेरि गुन्डाहरू उचालेर, गुन्डुमा गुन्डाहरू उचालेर सरकारलाई र जनतामाथि फेरि धम्की दिन थालिसकेको छ। यो डरपोकले नि एउटा कुरो भनौँ, यो देशमा नि विनोद चौधरी जस्तो 4 जनालाई एउटा चेक काटेर किनिदिन सक्छ केपी ओलीले। त्यति पैसा गरेर अपराध गरेर भ्रष्टाचार गरेर त्यति पैसा कमाएको छ। तपाईँ के यो मान्छे जुन आयो अहिले आएको छ स्वतःस्फूर्त रूपले केपी ओली राम्रो हो भनेर आएको होला नि?
होइन, अहिले एमाले त सरकारमा छैन, राज्यको सम्पत्ति दुरुपयोग भएन होला, पैसो बाँड्छ, तेल हालिदिन्छ, पेट्रोल हालिदिन्छ।
होइन। फेरि भन्दैछु तपाईँलाई, अघि नै भनिसकेँ मैले, 200वटा भन्दा बढी पालिकामा उसको मान्छे छ, कति हजार वडामा उसको मान्छे छ, व्हिप जारी गरेको छ, पैसा बाँडेको छ, पैसा त बाँडेको छ, नभए स्वतःस्फूर्त रूपले मान्छे आउँछन्। अनि त्यो भिडमा आएको मान्छेले बालेन प्रधानमन्त्री बनाउनु पर्छ, मलाई एमाले थाहा छैन भने झन्डा कुल्चेको छ। त्यो भिडियो हेर्नु भएको छ नि तपाईँहरूले?
होइन, आउला नि त उनीहरू पनि, फेरि एआई भिडियो होला, एआई कुपन होला,
सुन्नुहोस् न, त्यो भन्छ। सुन्नु राजी, अहिले यो देशमा सडकका योद्धाहरू भनेको हामी मात्रै हो, राजावादी हो। अरू कोही सडकमा आउँछु भन्छ भने उसले पैसाले मान्छे किनेर लिएर आउँछ, गुन्डा किनेर लिएर आउँछ, जनता उनीहरूको पक्षमा आउँदैन। के बहानामा आउने भने तिमीले 76 जना मान्छेलाई गोली हानेर मार्ने आदेश दियौ, तिमीले महाकाली बेच्यौ, तिमीले एमसिसी पास गर्यौ, अनि म तिम्रो पछि आउँछु भन्छ केपी ओलीका मान्छे। काम चाहिँ के गर्यो उसले? अनि गुन्डुमा बसेर हुङ्कार गरिरहेछ, धम्क्याउने प्रयास गर्दैछ। तिम्रै मान्छे हो केपी ओली, त मलाई मनपर्ने मान्छे हुन् भनेर सुशीला कार्कीले भनिसकेकी छिन्। उनको बरु तिमीलाई बचाउने रवैया हुन सक्ला, तर जेनजेडका युवाहरूले छोड्ला नि त। तिम्रै आन्दोलनको भिडमा जेनजी छिरिसकेको छ त, बालेन प्रधानमन्त्री बनाउनु पर्छ भनिसकेको छ त। भनेर त आफ्नै आन्दोलनमा पनि सुरक्षित छैनन् केपी ओली।
तर डराउँदा रहन्छन्, अझै हुङ्कार दिन्छन्, च्यालेन्ज दिन्छन्, पछार्छौँ, संसद बिउताउँछौँ।
केपी ओली भन्दा डरपोक मान्छे मैले कोही देखेँ? सुन्नुहोस् न, हिम्मत गरे उनले, सागा कट्ने हिम्मत गरे, थानकोट कट्ने हिम्मत गरे, पोखरामा गर्ने भनेको महाधिवेशन सारेर काठमाडौँ केन्द्रित गराइसक्यो। सुशीला कार्की सरकारलाई बाहिर धम्की दिने, तर भित्री एनी टाइम 24 घन्टा म कुनै पनि बेला पक्राउनु पर्न सक्छु भनेर डराइरहेको छ केपी ओली। तपाईँलाई अन्दाज छैन यो कुरा। नभए पोखरामा तय गरेको महाधिवेशन, नेकपा एमालेको महाधिवेशन काठमाडौँ सारिएको छ, सागा कट्न सकेको छैन, थानकोट कट्न सकेको छैन। अनि ठुल्ठुलो स्वरमा गुन्डाको अगाडि बोलेर भाषण गरेर भयो त केपी ओलीले। व्यवहार हेर्नु न के छ। अनि आफ्नो त्यो कालो धनलाई बाहिर ल्याएर त्यो खर्च गरेर अहिले देशव्यापी रूपमा जुन देखिएको छ, देखेको थिएँ मैले सखुवासभामा 4-5 वटा बाइक सहितको र्याली पनि त थियो नि, त्यहाँ पैसा बाँड्न सकेन होला, त्यहाँ मान्छे गएनन्। हेर्नुहोस्, जहाँ जहाँ उसको पालिकाबाट पैसा बाँड्ने आदेश थियो त्यो सबै पैसा फेरि नेपाल सरकारकै हो, तपाईँ हामी नेपाली जनताकै पैसा बाँडेको छ। खाजा फेरि गरेछ, 3-3 लिटर पेट्रोल दिएको छ। अब पैसा कति दियो कति दियो, 1000, 2000, 5000, 10,000 पनि दियो होला प्रति व्यक्ति। यसरी फेरि आफ्नो भ्रष्ट साम्राज्य, अपराधको साम्राज्य खडा गर्ने दुष्प्रयास गर्दैछ। सुशीला सरकारले उसलाई केही गर्न नसक्ला, तर हाम्रो आन्दोलनको रापतापमा त यिनीहरू सबै बढारेर जान्छन्, कोही पनि छेउमा उभिन सक्दैन।
होइन, संसद बिउताए भने यसै गरी आन्दोलन मजबुत बनाउँदै गए, दबाब दिँदै गए, अदालतबाटै बिउथ्यो भने त फेरि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने।
होइन, अदालतबाट नबिउतिने भनेरै राष्ट्रपतिलाई गुहारिसक्यो त केपी ओलीले। राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्छ भनिसक्यो त। एमालेको यो रवैया मधेसमा त सबै एमाले विरुद्ध लाग्यो, काङ्ग्रेस, एमाले, माओवादी, तपाईँको सबै दलहरू अहिले एमाले विरुद्ध लाग्यो, 7 दल।
सात दल विरुद्धमा आन्दोलित छ
सुन्नुहोस् न, किनभने त्यहाँ पनि उसले आफ्नो प्रदेश प्रमुख, पहिलेको प्रदेश प्रमुख दुरुपयोग गरेर होटेलमा भट्टीमा गएर मध्यराति मुख्यमन्त्री नियुक्ति गरेर शपथ ग्रहण गरायो।
मध्यराति।
यो सबै काम गर्न सक्ने एउटै पार्टी हो, एउटै नेता हो, त्यो केपी ओली र नेकपा एमाले नै हो, अरू कसैले पनि यो गर्न सक्दैन। यिनीहरूलाई अपराधमा मजा आउँछ राज्य अपराध गर्दाखेरि केपी ओलीलाई।
तर एमालेमा ओलीको जय जयकार छ, काङ्ग्रेसभित्र चाहिँ सुनिल शर्माहरूले रमेश लेखकलाई तत्कालै सरकारले पक्राउ गर्नुपर्छ, अझ विशेष गरी त अब काङ्ग्रेस पार्टीले नै उनको सदस्यता खारेज गर्नुपर्छ भन्ने अभिव्यक्ति आइसक्यो, दबाब बढाइसक्यो।
होइन, एमालेमा पनि गोकुल बास्कोटा, अहिले बैगुनी केटोहरू लगायत धेरैले केपी ओलीलाई पक्राउ गर्नुपर्छ, दोषी केपी ओली हो, जिम्मेवारी केपी ओलीले लिनुपर्छ भनिसक्यो नि। केपी ओलीको झोलेहरूले क्या हनुमानहरूले मात्रै बोल्न सकेका छैनन्,
I love you KP बा भन्छन् उनीहरू त।
त्यो जबरजस्ती भन्न लागेको। त्यहाँ देख्नु न बालन प्रधानमन्त्री बन्नुपर्छ भनेको भने हेत्तेरिका हो।
तर हिजो एमाले महासचिव यहाँ
त्यो भिडियो हेरेर न सातो पुत्लो गयो होला केपी ओलीको। ओहो, बालेन समर्थक त मेरै आन्दोलनमा पनि घुसपेट भयो, उसलाई सुरक्षा दिनेहरू पनि बालेनको समर्थक होला जस्तो लाग्छ मलाई। गुन्डुमा पैसाको रापतापले अब दिनकै 10,000 20,000 तपाईँको ब्ल्याक लेभल हुन्छ नि, मासु रक्सी खुवाएर जबरजस्ती राखेका छन्, तर त्यसभित्र पनि बालेनको प्रवेश भइसक्यो जस्तो लाग्छ मलाई।
तर एमाले महासचिव शङ्कर पोखरेलले एउटा खुलासा गरेका छन्, शीतल निवास जल्दै गर्दा छेउको निर्मल निवास किन जलेन, काठमाडौँ महानगरपालिका किन जलेन भनेर गम्भीर आरोप लगाएका छन् राजावादी र बालेनमाथि। फेरि जेनजी आन्दोलनको नाममा सबै तोडफोड गर्ने, आगजनी गर्ने उनीहरू हुन् भन्।
होइन, यस्तो छ, धेरै चाँडो यो पात्रहरू सबै जेल जाँदैछन्, नभए जनताको कठोर सजायको पात्र बन्दैछन्। यो पोखरेल जुन भन्नुभयो नि, यसको त अनुहार हेर्दै त्यो गनाएको अनुहार जस्तो छ क्या मान्छे, हेर्नु न, हरेक कुरा बनाएर बोल्ने क्या, जनतामा जान नसक्ने, जनताले बहिष्कार गरेर चुनाव हार्ने, अनि यो फुर्ती लगाउने, त्यो पनि केपी ओलीको हनुमान भएर। तर अब केपी ओलीको असली तपाईँको उत्तराधिकारी त महेश बस्नेत आइसके। यसको त अब म देशव्यापी रूपमा भाषण गर्ने ठाउँमा जहाँ पनि महेश बस्नेतलाई बोलाए, जेसुकै होस्, अपराधै किन बचाउनलाई प्रयास गरेको नहोस्, केपी ओलीलाई फेरि शिर ठाडो गरी उठ्ने बनाएको महेश बस्नेतले हो। अनि अब हेर्नुहोस् न, त्यो के पोखरेल भन्नु तपाईँले, शङ्कर पोखरेल अब महेश बस्नेतको झोला बोक्ने हैसियतमा गइसक्यो।
शङ्कर पोखरेल हो, उनको आरोप छ नि त।
नेकपा एमाले वास्तवमा बचाउनु छ, अपराधैको तर्फबाट एमाले बचाउनु छ भने महेश बस्नेतलाई अगाडि सारे हुन्छ जस्तो लाग्छ मलाई।
होइन, यो तोडफोड आगजनी बालेनको टिम र राजावादीहरूले गरेको हो त
होइन हौ, तपाईँ कस्तो बुझ्नुहुन्न, कसले कहाँ कसरी आगजनी गर्यो त? विद्या भण्डारीको घर कसले जलायो? नेकपा एमाले जलाएको होइन? देशभरिमा तपाईँको सबैभन्दा बढी जलाउने नेकपा एमाले उसै कार्यकर्ताहरू छन् त। भिडियो प्रुफहरू बाहिर आइसक्यो नि। अनि प्रधानमन्त्रीको कुर्सीमा केपी ओली छ, देश जलेको छ, अनि अरूलाई जलायो भन्ने आरोप लाउन मिल्छ?
होइन? महानगर र निर्मल निवास किन जोगियो त भन्ने कुरा छ।
नैतिक जिम्मेवारी लिनु पर्दैन? त्यो बुझ न।
शीतल निवास जल्दै गर्दा
होइन, एउटा कुरो नि, तिम्रो घर किन जल्यो केपी ओली? तिम्रो घर जल्दै गर्दाखेरि बालकोटका छेउका जनताले यो घर जलाउनु हुँदैन, मेरो नेता हो, हाम्रो देशको प्रधानमन्त्रीको घर हो भनेर बचाउन किन आएनन्? एक एक ठाउँ राजी जन्म घर जलाउन जाँदाखेरिसम्म उसको छिमेकी आएन केपी ओलीको घर बचाउनलाई। झापामा उसको घर बचाउनलाई छिमेकी जनता आएनन् केपी ओलीको घर जल्दै गर्दा बचाउनलाई। बालकोटमा उसको घर जलाउनु हुँदैन भनेर बचाउन आएनन्। भने अर्थ त केपी ओलीको पक्षमा एकजना मान्छे पनि रहेनछन्, सबै गुन्डाहरू किनेर मात्रै उसको अहिले सेक्युरिटीमा खटिरहेको छन्।
स्वयं महेश बस्नेत पनि केपी ओलीको पक्षमा रहेनछन्, परिआएन भयो भने त भाग्ने रहेछन् नि त। नभए उसको घर बालकोट सानो कुरो होइन नि, देशको बालवाला प्रधानमन्त्रीको घर जल्दैछ, एकजना मान्छे बचाउन आएको छैन। बालुवाटारको कुरो छोडिदिनुहोस् राज्य। खतरा महसुस गरेपछि जनता नै जाई लाएपछि त भाग्ने रहेछ नि त, सेनाको संरक्षणमा जाने रहेछन्, डाँडा काँडामा गएर लुकेर बस्ने रहेछन्। हो, दिवा सपना नदेख्नुहोस् केपी ओलीजी, मैले अघि नै भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु। केलाई डल्लो पाऱ्यो भने बरु लड्डु बन्छ, फलानु मान्छे बनेन राज्य।
होइन, यदि केपी शर्मा ओलीले यो गौरीबहादुर कार्कीको यो छानबिन समितिमा जुन बयान दिन गएनन्, त्यो छानबिन समितिले पटक पटक तागेता गर्दा पनि गएनन्, इन्कार गरे भने दोषी प्रमाणित हुन्छ कि हुँदैन?
होइन, उसलाई त दोषी प्रमाणित गर्नै पर्दैन। मैले हिजो गृहमन्त्रीलाई प्रश्न गरेको देख्नु भएन माइतीघरमा, सिधै लिएर आएर सिधै फाँसी झुन्डाए फरक पर्दैन, किन्तु परन्तु नसोचिकन। 1980-90को दशकमा रोमानियामा यही खालको रेभोल्युसन भएको थियो। केपी ओली जस्तै तानाशाह थियो त्यो चाउचेस्कु भन्ने। जनताहरू आन्दोलित भए। पास्टरलाई पनि उसले अब त्यो देशमा त पास्टरलाई धर्मगुरु मान्छन् होइन, पास्टरलाई पनि सजाय दिन थालिसकेपछि रातारात सल्क्यो आगो, जनताहरू सडकमा आए। अनि यसै गरी अहिले केपी ओलीले जुन देशव्यापी रूपमा पैसै किनेर भए पनि, आफ्ना मान्छेहरू ल्याएर भए पनि, पेट्रोल बाँडेर भए पनि आन्दोलन जुन दुष्प्रयास गर्दैछन् नि, त्यही गरेर ठुला आमसभा मगाए उनले, बोलाए। आफ्नो पक्षमा तपाईँको स्पिकरबाट नारा जुलुस भएको सुनाउन थाले, तर त्यही भिडमा चाउचेस्कु विरुद्धको आगो दन्किसकेको थियो। यति यसरी दन्क्यो कि त्यहाँबाट ऊ भाग्नु पर्यो, ट्याक्सीमा गए, कता गए, पछि सेनाले समात्यो। भीषण क्रान्ति भयो र केही दिनपछि उसलाई लाखौँ जनताको बिचमा गोली हानेर मृत्युदण्ड दियो। बालबाला प्रधानमन्त्रीलाई लाइभ मृत्युदण्ड दियो राज्य। कठोर राजनीतिमा ऐतिहासिक आन्दोलनको उपलब्धि पश्चात जनहत्यारा शासकलाई त्यसै गरी मार्नुपर्छ। अब जेल सेल पनि होइन राज्य,
हिंसाको बाटो रोज्नुहुन्छ र नेपालीहरूले?
होइन। देशले देशद्रोहीलाई मार्नु त्यो हिंसा होइन, देशले देशद्रोहीलाई मार्नु हिंसा हुनै सक्दैन। के बेच्न बाँकी राख्यो केपी ओलीले यो देशमा? ल भन्नुहोस्। एमसिसी पास गरायो, महाकाली बेच्नलाई संसदमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्यो। 1 खरब 21 अरब प्रति वर्ष नेपाललाई आउँछ भनेर झुटा आश्वासन दियो। नेपाली जनतालाई भुटानी बनाएरसम्म बेच्यो, गिरिबन्धुको सबै खायो त्यत्रो चिया बगान। यति ओम्नीदेखि लिएर तपाईँको त्यो के अरे मिन बहादुर गुरुङ सम्पूर्ण तपाईँको तस्कर माफिया व्यापारीसँग साँठगाँठ गर्यो। पैसाको लागि पञ्चायतकालमै नि राजालाई 2 करोड दियो भने म पञ्चायत स्वीकार्छु भन्ने अपराधी रहेछ यो केपी ओली। त्यसैले मदन भण्डारीले नि कुनै पनि हालतमा यो अपराधीलाई चाहिँ पदमा जान दिनु हुँदैन है भनेर हुइपै जारी गरेका थिए अरे। मदन भण्डारी रहन्छ, केपी ओलीको कुनै राजनीतिक अस्तित्व थिएन।
तर अझै राष्ट्रवादी भन्छन् केपी शर्मा ओलीले।
सुन्नुहोस् न, सुन्नु, बोल्दैछु त। चोरलाई चोरको सरदार चाहिँ सबैभन्दा राम्रो मान्छे लाग्छ अरे क्या। केपी ओलीको गुलामहरूलाई, त्यो दलालहरूलाई चाहिँ केपी ओली राम्रो लाग्नु त्यो स्वाभाविक हो नि। गुन्डुमा बसेर गुन्डा राज चलाएर छ, त्यहाँ समाजलाई आतङ्क मचाइरहेछ, देशभरि फेरि आतङ्क मचाउने दुष्प्रयास गरिरहेको छ। मधेसमा आगो दन्काइसक्यो केपी ओलीले नेकपा एमाले। के हविगत होला सुन्नुहोस् न राज्य,
मङ्सिर 6 मा के होला फेरि? भीषण आन्दोलन भनेको छ, सडक कब्जा भनेको छ।
होइन त्यो हुन सक्दैन। उनीहरू पछि हट्छन्, भाग्छन् र मङ्सिर 6 अगाडि नै सम्भवतः मलाई लाग्छ केपी ओली जेलमा हुन्छ। यो सरकारले छोड्दैन, कानुनसम्म जाने खालको सङ्केत देखेको छु मैले। हिजो तपाईँको गृहमन्त्रीलाई स्पष्ट प्रश्न गर्दाखेरि
होइन, तपाईँ माइती घरमा हिजो आक्रामक रूपमा गृहमन्त्रीलाई प्रश्न तेर्साउँदै हुनुहुन्थ्यो, 23-24 गतेका हत्याराहरूलाई फाँसी दिने कि नदिने भनेर। डर लागेन गृहमन्त्रीलाई त्यस्तो सोद्धा?
होइन, जनताले आन्दोलन मार्फत बनाएको गृहमन्त्रीलाई प्रश्न सोध्न के डर लाग्छ? गृहमन्त्रीजीलाई मैले अर्को प्रश्न सोध्न लागेको थिएँ, त्यहाँ एकजना पूर्व महासेनानी भन्नेले धेरै डिस्टर्ब गरे क्या, अनावश्यक कुरामा बहस गरे। म तपाईँलाई के भन्छु भने नि, त्यहाँ मैले कम्तीमा 5 मिनट समय मागेको थिएँ, सुरक्षाकर्मीका साथीहरूले पनि हुन्छ हामी कुरा मिलाउँछौँ भने थियो, गृहमन्त्री पनि रेडी हुनुहुन्थ्यो। तर अर्को पात्र आएर हर्का डिस्टर्ब गरेर मैले पुरै कुरा भन्नै पाइनँ। तपाईँ सक्नुहुन्न भने मलाई गृहमन्त्रीमा अहिले भर्खर सिफारिस गर्नुहोस्, 24 घन्टामा यी सबै अपराधीलाई कि त जेल कि जनताले चाह्यो भने फाँसी वा हुन्छ नि मृत्युदण्ड सजाय दिन्छु भनेर मैले भन्न लागेको थिएँ। मर्दको छोरा हो नि हामी, देशभक्त योद्धा हो नि हामी। अपराधीलाई शिर उठ्ने गरी बोल्नै नदिने हो क्या राज्य, पेलेको पेले गरेर ठोके ठोके गरेर तलाउने हो। र मेरो कुरा त तपाईँलाई मैले पहिले पनि भनिसकेको छु, यी सबै देशद्रोही राष्ट्रघाती अपराधीहरूलाई मार्ने पनि नमार्ने हो भने यिनीहरूबाट हामीले राष्ट्रिय बजेट ल्याउन सक्छौँ। त्यो कसरी थाहा छ तपाईँलाई? सबै क्या शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, यी जति पनि नेपाली जनताको नजरमा अपराधी ठहरिएका छन् नि, भ्रष्टाचारी, हत्यारा, बलात्कारी अनि देशद्रोही राष्ट्रघाती, यिनीहरूलाई यिनीहरूको अस्तित्व अनुसार जस्तै राजनीतिक हैसियत के त, पूर्व प्रधानमन्त्री अनि मन्त्री, यो खालको अपराधीहरूलाई सोकेस बनाएर राख्ने, जिउँदै सास चाहिँ फेर्न दिने के। टुँडी खेलमा एउटा म्युजियम बनाउने, लाइभ म्युजियम, जिउँदो देशद्रोही नेताको म्युजियम, अनि 1 मिटर, 2 मिटर र 3 मिटरबाट थुक्ने प्रतिस्पर्धा गराउने।
ए नेतालाई थुक्ने।
सुन्नुहोस्, सोकेसमा राखेर 3 मिटरबाट थुकेको 5000, 2 मिटरबाट थुकेको 7000, 1 मिटरबाट मुखमै थुकेको 10,000 प्रति व्यक्ति लाग्ने भनेर त्यो कठोर सजाय र देशको बजेट आउने सजाय बनाएर, किनभने यिनीहरूले 35 वर्षदेखि त्यो देश लुटेका थिए नि, भयो भने यिनीहरूलाई थुकेकै पैसाले यो देशको राष्ट्रिय बजेट आउँछ राज्य। नेपाली जनता र विदेशी पनि यिनीहरूलाई थुक्नलाई लाइन लागेर आउँछ। वर्ष दिनसम्मको टिकट पहिले नै बुकिङ भइसकेको हुन्छ। ल मेरो दावा हो, यो ठोकुवा हो।
अहिले देउबा दम्पति त तङ्ग्रिएर देश फिर्ता आइसक्यो होइन, भागे अब फिर्किँदैनन् भन्ने आरोप थियो नि।
अनि लिगेसी अब ग्यारेन्टेड भयो होला, त्यो त्यसलाई एआई थियो त्यो होइन भन्ने कुरा भयो होला, केही सहमति भयो होला, नभए त उनीहरू भागेको भन्ने कुरा हो। तर यिनीहरूलाई सजाय पाउँछन्, यिनीहरूले सजाय मिल्छ, यिनीहरू जेल नै जान्छन्, यसमा दुई मात्रै छैन। आरजु देउबा, शेरबहादुर देउबा, केपी ओली लगायतका तपाईँका अपराधीहरू, प्रचण्डहरू, यिनीहरू जेल नगएसम्म नेपाल आमाले सुखको सास फेर्दैनन्।
अब पार्टी फेरि मजबुत ढङ्गले हाँक्ने भन्ने कुरा छ, देउबाले हिजैदेखि भेटघाट तीव्रता बढाइसके भन्ने कुरा छ।
होइन राज्य, यिनीहरूलाई धेरै खतरा छ। यिनीहरूकै आन्दोलनमा जेनजी पुस्ता छिरिसकेका छ र बालनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने आवाज उठाइसकेका छन्। नारा जुलुस नेकपा एमाले जिन्दाबाद भन्ने लागिरहेछ, तर त्यही भएका तपाईँको दर्जनौँ युवाहरूले हामी एमाले होइनौँ, हामी बालनलाई प्रधानमन्त्री बनाउँछौँ भनेर एमालेको झन्डालाई लात्तीले किल्चिरहेको छ।
होइन जनताले यत्रो साथ,
त्यसकारणले यिनीहरूभित्रै देशभक्तहरू छिरिसकेका छन्, यिनीहरूलाई खतरा छ राज्य र यिनीहरूको सुरक्षित ठाउँ भनेको 100% जेल हो, नभए मार्छन् जनताले।
होइन जनताले,
अब हिजो सेनाले पनि बचाएको थियो, भोलि सेनाले पनि बचाउँदैन यिनीहरूलाई। ढुक्काउनुहोस् तपाईँ, किनभने अहिले सरकारमा छैन, सेनाले बचाउनुपर्छ भन्ने दायित्व पनि रहँदैन। साँच्चै नै एउटा आन्दोलन भएर जुरुक्कै उठ्यो बालेनले, जस्तै दुर्गाजी हामीले जुन आन्दोलन घोषणा गरिरहेका छौँ, बालेनले भित्री रूपमा मात्रै पनि यो आन्दोलनलाई सहयोग गरिदियो र नेता केन्द्रित आन्दोलन भयो भने के होला?
तर हिजो एमाले नेताहरूको भाषणमा सेनालाई माथि पनि आरोप थियो नि, विदेशी सेटिङमा बिक्यो भनेर सेनामाथि गम्भीर आरोप लगाए धेरै ठाउँमा नेताहरूले।
होइन, अब केपी ओलीको अपराधलाई सेनाले चाहिँ संरक्षण गरिदिनु पर्ने। त्यसैले त तपाईँ अहिले सेनालाई दुश्मन बनाइरहेछ बालेन, हामी राजावादी सबै उसको दुश्मन, बाँकी सबै पार्टी दुश्मन। के यो नेकपा एमाले मात्रै ठिक त? त्यसो भए केपी ओली मात्रै ठिक?
होइन सेनाले बचाएको गुन्जी कसरी भुले होइन, त्यो कोक्रो या डोकामा केमा उचालेर लगेको होइन
है तेरिका हो, प्रधानमन्त्रीको कुर्सी गएको छ। यो देशमा राजाले गति त्यागेको कति वर्ष भयो?
भयो। अब 65 63 पछि
राजाले जनता उचालेर, राजाले जनतालाई चिडाएर एउटा अभिव्यक्ति दियो भने देश कसरी उठ्ला? राजाले र बालेनले छानी छानी नेता मार भनेर अभिव्यक्ति दियो भने के होला? केपी ओलीले त त्यही भनेछ नि, जनतालाई बाघे झापो हान्नु, मार्नु, त्यो खालको आदेश दियो भने के होला? चित्रा चित्रा नोचेर मारिदिन्छन् नेपाली जनताले त्यसलाई। अनि प्रधानमन्त्रीको कुर्सी र सत्ताबाट, सरकारबाट भनौँ न, बाहिरीको 10-12 दिन 15 दिन भएछन्, छटपट्टि फेरि प्रधानमन्त्री बन्न लाग्छ। हेर्नुहोस् यो अपराधीलाई कस्तो रोग हो यो, कस्तो महारोग हो भन्नुहोस् त। बाप रे बाप, प्रधानमन्त्रीको कुर्सीमा बस्न नपायो भने त बौलाउने रहेछ यो केपी ओली भन्ने। र यसका तपाईँको हनुमानीहरू खान पाउँदैन। अब अहिले रेगुलर व्यापार त छैन नि त। सत्ता र शक्तिमा हुँदाखेरि तस्कर माफियाहरूले पनि ब्रिफकेस बुझाइराख्थ्यो होला। अब सत्ता र शक्तिमा छैन, पावर पनि छैन। अनि जो छ त्यो पनि केपी ओलीले मागेर अब यसरी आन्दोलनको नाममा, अपराधको नाममा तपाईँको खर्च गर्दैछ। अझै लामो समय भयो भने र सुशीला सरकारले पक्राउ पनि गरेन भने पनि यिनलाई त यसकै कार्यकर्ताले मार्छन्। किनकि बानी त के छ भने हड्डी दिएर पालेको छ नि त।
मरिसकेपछि उपियाँले पनि साथ छोड्छ भने जस्तो होइन, त्यो जिउँदो हुन्छ नि त रगत चुस्न उपियाँ बस्छ।
यसलाई सबैभन्दा खतरा नै आफ्नो सुरक्षा दिइरहेर बसिरहेका भिजिलान्तीहरूबाट छ क्या तपाईँहरू। किनभने बानी के लगाइदिएको छ भने दिएर पालेको छ। उनीहरूले पनि नुनको चोखो मात्रै गरेको हुन्। केपी ओली राम्रो हुन्, देशभक्त हुन्, राष्ट्रवादी हुन्, केपी ओलीले देशलाई विकास गरे भनेर त सुरक्षा दिए त होइन नि त।
तर यो अहिलेको अन्तरिम सरकारले पनि त एउटा राम्रो काम गर्न सकेन नि होइन र? जनताकोमा निराशा त्यही भएर पनि छायो नि।
यिनीहरूको चाहिँ मलाई के लाग्छ भने प्रधानमन्त्री पनि प्रधान न्यायाधीशबाट कानुनको जानकार, नियम सम्मत, सम्पूर्ण रूपले कराबजाब कहिले उठ्नै नपाउने गरी यिनीहरूलाई कराबजाब पार्ने तयारीमा छन् जस्तो लाग्छ। किनभने उपत्यका छोड्न भनेर त अनुमति दिएन नि त। र केपी ओलीले साँगा कट्ने हिम्मत पनि गरेका छैनन्, थानकोट कट्ने हिम्मत पनि गरेका छैनन्। पोखरामा गर्ने भनेको एमालेको महाधिवेशन पनि काठमाडौँमै ल्याएर सारेका छन्। अनि यिनका आन्दोलनमा अरू अरू दोस्रो तेस्रो दर्जाका नेताहरू जानु परेको छ। कति गाह्रो भएको होला उसलाई केपी ओलीलाई सास फेर्ने भन्नु न। सामान्य कार्यक्रममा पनि आफै उद्घाटन गरेर जानुपर्ने यो अपराधीले गुन्डुमा बसेर एउटा नजरबन्दको जिन्दगी जिउनु परिरहेछ। केपीले प्रत्यक्ष अप्रत्यक्ष नजरबन्दमै हुन् नि। उपत्यकाभित्र खुम्च्याएर राखिदिनु पनि उनको अहिले जुन उसले हुङ्कार गर्थ्यो त्यो हेरी त यो सरकारको सबलतै मान्नुपर्छ। तर यतिले त जेनजी पुस्ता वा हामी मान्नेवाला छैनौँ नि। हामीमाथि जुन अपराध गरेको छ यसले सरकारमा हुँदाखेरि जनताले कहाँ भागिराख्छन् भने।
तर यो सरकार पनि यिनै दलबाट परिचालित हो कि साँठगाँठ गर्छ कि भन्ने जनतामा एउटा अविश्वास पैदा भइरहेछ क्या पछिल्लो समय।
राज्य सबैभन्दा ठुलो कुरा सुशीला सरकारको आँखामा कालो पट्टी लागेको देख्छु म यो सरकारको। गृहमन्त्रीलाई पनि हिजो मैले त्यही नै भने, सबैभन्दा ठुलो शक्तिलाई बाहिर राखेर काङ्ग्रेस एमालेहरूलाई मात्रै वार्तामा बोलाएर उनीहरूको कुरा सुन्नु यिनीहरूको ठुलो महाबोल भइरहेको छ। यिनीहरूलाई अन्दाजै छैन राजावादी शक्ति कति हदसम्म शक्तिशाली भइसक्यो भनेर अन्दाजै छैन। एउटा टोलमा जाँदा 500 जना युवा स्वतः स्फूर्त रूपले राजा चाहियो भनिरहेछन्। हामीलाई तालीको गरगराहट आइरहेको छ। एक दिनमा 4वटा 5वटा कमिटी गठन गरेर भ्याइ नभ्याइ छ हामीलाई। सबै 18-20 वर्षका युवाहरू छन्, 18-20 वर्ष 30 वर्षभित्रका युवाहरू। अब राजा बिना यो देश बाँच्दैन भन्दैछन्। एउटा गलीबाट हामी हजारवटा बाइक लिएर आउँछु भन्दैछन्।
होइन, अब भिडन्त देखियो नि त, एउटा शक्तिहरू अब काङ्ग्रेस एमालेहरू संसद बिउताउने, अर्को शक्तिहरू राज संस्था बिउताउने, राजा फिर्काउने, त भिडन्त हुने भयो।
भिडन्त भनेको बराबर शक्तिहरूको बिचमा हुन्छ। अहिले राजावादी शक्ति अनुसारको अगाडि, राजावादी शक्तिको अगाडि यिनीहरू भूषणा पनि होइनन्। चुनौती दिन चाहन्छु मैदानमा, यो सुशीला सरकारलाई आग्रह गर्छु, तपाईँहरू आँट गर्नुहोस् न, नभए हामीलाई जिम्मेवार दिनुहोस्। 24 घन्टामा खतम, सफा, क्लियर बनाइदिन्छौँ देशलाई हामी।
उहाँ यो सरकार त यही संविधानको रक्षामा लागिसकेको छ नि, राजावादीलाई कहाँ साथ दिन्छ?
त्यसो भए यिनीहरू पनि बढारिन्छन्।
यो संविधानको मर्म विपरीत जान्न भनेको सुन्नु भएन।
यो संविधान राष्ट्रपति प्रणाली फेल भइसक्यो राज्य। कुरेकै हो त हामीले 18 वर्ष कुर्यौँ त। राष्ट्रपति प्रणाली र यो संविधान फेल भइसक्यो। त्यस कारणले मान्दै त मान्दैनौँ हामी जलाउँछौँ, हामी आन्दोलन मार्फत राष्ट्रपति फाल्छौँ, राजालाई राजगद्दीमा ल्याउँछौँ। नेपाली सेनालाई नारायण हेटी सफा गर्न आग्रह गर्छौँ। अब लामो समय छैन। हुन त जेनजी आन्दोलनपछि नारायण हेटी सफा गरिसकेको नेपाली सेनाले शाही नेपाली सेनाबाट तपाईँको असली परमाधिपतिलाई राजगद्दीमा राख्न तयार हुनुहोस्। जनता तयार भइसकेका छन्, छिमेकीहरू पनि तयार भइसके, चाइना र भारत पनि तयार भइसके। अमेरिकालाई पनि बाध्यता हुन्छ, सधैँ यो देश विरुद्ध गिद्धे नजर गरेर हुँदैन। नेपालबाट के अरे असंलग्न परराष्ट्र नीति अनुसार चल्नु छ भने अब अमेरिकाले पनि नेतालाई चढाएर यो देश बर्बाद बनाउने खेलमा लाग्ने होइन। यो देशको असली शासकलाई राजगद्दीमा राख्नलाई भूमिका खेल्न म आग्रह गर्छु। होइन भने जनता उठिसकेपछि यो अमेरिका पनि केही लाग्दैन, भारत चाइनाको पनि केही लाग्दैन। जनता उठिसकेको छ।
होइन, अब राजावादी राष्ट्रवादीहरूको पनि लगातार आन्दोलन भनिएको छ। सम्भवतः तपाईँहरूकै आयोजना पनि होला। मङ्सिरको 6 गते 7 गते दुर्गा प्रसाईको छ, त्यो सरकारले अनुमति दिन्छ आन्दोलन गर्न, छुट छ तपाईँहरूलाई?
होइन, हामी त लगातार आन्दोलनमा छौँ, हामी व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा छौँ। अनि अनुमति के को लागि माग्ने हामीले? हजुर हामीलाई दिनुहोस् भनेर माग्ने? हामी उनीहरूलाई नै उखालेर फाल्ने, राष्ट्रपति प्रणाली खारेज गराउने, नेपालमा राजा स्थापित गराउने, राजतन्त्र स्थापित गराउने अब आन्दोलनमा छौँ।